हिजोको अवस्थामा राज्यभन्दा व्यक्ति धनी हुने अवस्था आए, होइन? तर करप्सन कहाँबाट भन्दा माथिबाट करप्सन हो। करप्सन राज्यमा म चाहिँ गएर ट्याक्स बुझाउँछु भन्यो भने त्यहाँ चाहिँ कसरी अल्म ल्याइदिन्थ्यो भने तपाईँले यो ट्याक्स बुझाउनु अर्कोचोटि यति पर्छ, तपाईँलाई यो अत्याइदिया हुन्थ्यो। अब चाहिँ यो जेलेसको भावना होइन, अब चाहिँ सकियो यो पाटो। हिजोसम्म यसको चाहिँ काका यसको मान्छे मन्त्री बन्थे, यसलाई आफ्नो पकेटमा राख्थे, यसको खल्तीमा लाइसेन्स हुन्थ्यो, यसले बेचेर अरूसँग खान्थ्यो भन्ने दिन चाहिँ अब आजबाट चाहिँ यो समाप्त भएको अवस्था हो। यो त निजी क्षेत्रलाई जसरी निजी क्षेत्रको उद्योगी उद्यमी हामी व्यवसायलाई जति अप्ठ्यारो थियो, त्यस्तै गरेर यिनीहरूले हुँदा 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 जनताको तल्लो लेभलसम्म जनतालाई दिनपर्ने जनताको अधिकारको कुराहरू पनि त्यसरी नै वञ्चित गराउँदै गए। साधारण कुरो हो, अहिले यो गाडीमा राख्ने मेरो चाहिँ पल्युसन चेक गर्छु, पल्युसनको स्टिकर लिनु गयो भने म त्यहाँ गएँ भने कतै झुल्छु, एउटा बिचौलियालाई 1-2 हजार रुपियाँ दियो भने यहाँ आइपुग्छ, होइन? यसरी हाम्रो सिस्टम नै तहस नहस बनाएर, सिस्टमलाई नै भएको सिस्टमहरू पनि तहस नहस बनाएर जहिले नै हामीलाई कि पैसै तिर्नु पर्यो कि नभए ठुलो नेताकै छोराछोरी बन्नु पर्यो। अहिले आएर जेनजी आन्दोलनपछि अघि हजुरहरू हामी कुरा गर्दै थियौँ, सधैँ यिनीहरूको गठबन्धन हुन्थ्यो। अल्टिमेटली यसपालि जनता जति सबैले गठबन्धन गरेर यिनीहरूसँग वाक्क दिक्क भएर, यो त सबैजना वाक्क दिक्क भएर छन् नि, उनीहरूकै पनि पोलिटिकल पार्टीको पनि हिजोको पोलिटिकल पार्टीहरू जसले 40औँ 50औँ वर्ष राज्य चाहिँ यसरी यो अवस्थामा लगे, उनीहरूकै छोराछोरीहरू पनि अहिले पनि हेर्नु भने ठुला ठुला नेताका छोराछोरीहरू पनि यहाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले चुनाव जितेर आएको छन्। ठुला उद्योगपति, ठुला व्यापारी, ठुला घरानियादेखि लिएर ससाना मान्छेले चाहिँ सबैले परिवर्तन खोजेको अवस्था रहेछ। अबको हाम्रो क्रान्ति भनेको हामीले धेरैवटा क्रान्ति हेऱ्यौँ, राजनीतिक क्रान्ति होइन, धेरै साइन्सहरू हेऱ्यौँ। अब यो यिनीहरूले काम गर्दैन। अबको नयाँ जेनेरेसन नयाँ उसले नै यो नै हो हाम्रो ऊ भनेको आर्थिक क्रान्ति नगरिकन हुँदैन। निजी क्षेत्रहरूलाई सबैभन्दा स्वर्णिम काल भनेको काल चाहिँ अब सुरु भयो। बाहिर पढेर आएका राम्रा युनिभर्सिटीमा पढेर आएका मान्छेलाई ऊ त्यो विद्यालयको त्यो इक्विभ्यालेन्ट सर्टिफिकेट लिने ठाउँमा त्यहाँ पनि त्यत्तिकै हेरेसमेन्ट गरेर देख्छु। इन्भेस्टमेन्ट देशमा बढ्नु, राज्य धनी हुनु, राज्य धनी हुनु भनेको म धनी हुनु, मेरो यहाँ काम गर्ने स्टाफ धनी हुनु हो, मलाई उता मेरो चिया बनाएर मलाई खुवाउने सहयोगी धनी हुनु हो। म धनी भएँ भने यिनीहरू धनी हुँदैनन्, राज्य धनी हुनुपर्छ। राज्य धनी भयो भने म धनी हुन्छु, मेरो परिवार धनी हुन्छ। हिजो चाहिँ मैले मात्र कमाएँ भने मेरो परिवार मात्र धनी हुन्थ्यो, होइन? राज्यलाई पनि ट्याक्स छल्थ्यौँ, किन छल्थ्यौँ भने तिनीहरूले सिकाउँथ्यो हामीलाई, होइन? उनीहरूलाई पनि पैसा चाहिन्थ्यो, त्यही दुईवटा पक्ष मात्र धनी हुन्थे। तर अब राज्य बन्छ, राज्य धनी भयो भने मेरा हरेक नेपाली जनता सबै धनी हुन्छ। सरकार चाहिँ म चाहिँ निजी क्षेत्रको लागि फसिलिटेटर हो, मैले फसिलिटेट गर्नुपर्छ, ल आऊ तिमीहरू welcome welcome भन्ने दिन कहिले पनि आएन। रवि लामिछानेले भन्नुहुन्छ मुहान सफा गर्ने भन्नुहुन्थ्यो। यो मुहान सफा भइदियो भने पानी सफा हुन्छ, पानीमा सबैजना सबै माछा तैरेको देख्न सकिन्छ। त्यसकारण अबको अवस्था एकदमै हामीले अपेक्षा गरे भन्दा पनि बढी ऊ हुन्छ भन्ने म चाहिँ एकदमै ठुलो आशावादी छु। निजी क्षेत्रको अपेक्षा अनुसारको सरकार बल्ल बन्न खोजेको हो। अहिलेसम्म निजी क्षेत्रलाई चाहिँ निजी क्षेत्र र सरकारको बिचमा जुन किसिमको दूरी थियो, कहिले पनि निजी सरकार चाहिँ म चाहिँ निजी क्षेत्रको लागि फसिलिटेटर हो, मैले फसिलिटेट गर्नुपर्छ, ल आऊ तिमीहरू welcome welcome भन्ने दिन कहिले पनि आएन, होइन? हाइड्रो पावरमा गरे पनि एउटाले पहिला लाइसेन्स लिएको छ, लाइसेन्स झोलामा बोकेर हिँडेको छ, बल्ल निजी क्षेत्रको सम्बन्धित काम गर्ने ठाउँमा पुग्छ। विभिन्न किसिमको एजेन्टहरू, तह तहका एजेन्टहरू राखेर अहिलेसम्म निजी क्षेत्रले बल जफत आफ्नो किसिमले अगाडि बढ्दै गएको अवस्था हो। यति गर्दा पनि निजी क्षेत्रले चाहिँ गर्व गर्ने ठाउँ नै छ। यसरी पनि निजी क्षेत्रले विभिन्न राष्ट्रिय गौरवका स्तरका योजना जस्ता योजनाहरू, होइन, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले गर्नुभयो होला, त्यत्रो त्यत्रो केबल कारहरू राज्यले गर्न सक्ने ठुला ठुला राज्यले सोच्ने कुराहरू पनि भाटभटेनीको मिनबहादुरजीले गर्नुभयो होला। दसौँ बिसौँ हजारलाई रोजगार दिने, होइन, राज्यले सोच्नुपर्ने अवस्था थियो। जबकि पहिला हाम्रो राज्य 46 सालको जनआन्दोलनभन्दा अगाडि एक किसिमको पञ्चायती व्यवस्थापन कम्युनिजम टाइपको हुँदा पनि राज्यले कमसेकम जुत्ता कारखाना चलाइदिन्थ्यो, चुरोट कारखाना चलाउँथ्यो, सुर्ती कारखाना चलाउँथ्यो, विभिन्न कारखाना चलाएर पनि टेक्सटाइल मिलहरू चलाउँथ्यो। हेटौडा कपडा सुन्नुभयो होला तपाईँले, होइन?
त्यो गरेर पनि राज्यले चाहिँ केही गरेर जनतालाई चाहिँ रोजगार दिनुपर्छ भन्ने त्यतिखेरको कन्सेप्ट थियो। 46 सालपछि झन् हामी यति उ भयौँ, देशले चाहिँ बहुदलीय प्रजातान्त्रिक व्यवस्था आइसकेपछि गभर्मेन्टले लिएको ग्लोबलाइजेसन, प्राइभेटाइजेसनको उसले गर्दा राज्य त कहाँ पुनः पर्ने अवस्था थियो। पोलिसी सबै ठिकै थिए, तर पोलिसीलाई इम्प्लिमेन्ट गर्ने पोलिटिकल लिडरहरू, पोलिटिकल लिडर र ब्युरोक्राट्सको चपेटामा जहिले पनि निजी क्षेत्र पर्दै आएको थियो। यताबाट गयो, माथिबाट गयो, निजी ब्युरोक्राट्सले घुमाइदिने, ब्युरोक्राट्सबाट गयो, माथिले अर्को चिज सोधिदिने, जहिले पनि यो चाहिँ एकदमै समस्या। यो त निजी क्षेत्रलाई जसरी निजी क्षेत्रको उद्योगी उद्यमी हामी व्यवसायलाई जति अप्ठ्यारो थियो, त्यस्तै गरेर यिनीहरूले हुँदा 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 जनताको तल्लो लेभलसम्म जनतालाई दिनपर्ने जनताको अधिकारको कुराहरू पनि त्यसरी नै वञ्चित गराउँदै गए। जस्तो म 18 वर्ष पुगेँ, मेरो फादर मदर नेपाली नागरिक हुनुपर्छ भने मेरो अधिकार कुरो मैले घरमा बसेर अनलाइन गरेको बेला सिटिजनसिप पाउनु पर्थ्यो, त्यसलाई पनि एकातिर लगाएँ। ड्राइभिङ लाइसेन्सको कुरा हुन्थ्यो, हामी विदेश पढ्न जान्थ्यौँ, विदेशमा काम गर्न जान्थ्यौँ, ड्राइभिङ लाइसेन्स लियो, ड्राइभिङ लाइसेन्स पास गरेपछि ड्राइभिङ लाइसेन्सको 5 वर्ष 10 वर्ष कति वर्षको अवधि हो, हातमा लाइसेन्स पर्दा त्यो नवीकरण फेल भइसकेको अवस्था फेला पर्थ्यो। साधारण कुरो हो, अहिले उयो गाडीमा राख्ने मेरो चाहिँ पल्युसन चेक गर्छु, पल्युसनको स्टिकर लिनु गयो भने म त्यहाँ गएँ भने कतै झुल्छु, एउटा बिचौलियालाई 1-2 हजार रुपियाँ दियो भने भाइ यहाँ आइपुग्छ होइन। यसरी हाम्रो सिस्टम नै तहस नहस बनाएर, सिस्टमलाई नै भएको सिस्टमहरू पनि तहस नहस बनाएर जहिले नै हामीलाई कि पैसै तिर्नु पर्यो कि नभए ठुलो नेताकै छोराछोरी बन्नु पर्यो, अरूले यो कहिले पनि हामीले मौका पाएनौँ। यो सबैको परिणाम त्यही भएर हामीलाई भन्छन् अहिले पनि जेनजी आन्दोलनपछि, होइन ए राजनीति त सिद्धान्त र निष्ठाको कुरा हुन्छ नि भन्छन्। सिद्धान्त र निष्ठा त्यो हो त, यो त होइन रहेछ। त्यसकारण अहिले पछिल्लो टाइम जेनजी आन्दोलन र जेनजी आन्दोलनभन्दा 1-2 वर्ष अगाडिदेखि नयाँ शक्तिहरू, नयाँ ऊहरू ल यसरी गर्नुपर्छ, जस्तो रवि लामिछानेज्यूले नै राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर ल यो चिज हुनुपर्छ, यसरी चाहिँ जनतालाई न्याय दिनुपर्छ भनेको बोलेको भएर पनि मान्छेले ट्रस्ट गरेर त्यत्रो ठाउँमा पुर्याएर जनताले विश्वास गरे। बिस्तारै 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 त्यसलाई ल्याउनुपर्छ भन्ने चाहिँ फेरि यिनीहरूलाई त्यही कुरोले ठुलो समस्या भएर फेरि उनलाई नै बन्द गरे बाटो। अहिले आएर जेनजी आन्दोलनपछि अघि हजुरहरू हामी कुरा गर्दै थियौँ, सधैँ यिनीहरूको गठबन्धन हुन्थ्यो। अल्टिमेटली यसपालि जनता जति सबैले गठबन्धन गरेर यिनीहरूसँग वाक्क दिक्क भएर, यो त सबैजना वाक्क दिक्क भएर छन् नि, उनीहरूकै पनि पोलिटिकल पार्टीको पनि हिजोको पोलिटिकल पार्टीहरू जसले 40औँ 50औँ वर्ष राज्य चाहिँ यसरी यो अवस्थामा लगे, उनीहरूकै छोराछोरीहरू पनि अहिले पनि हेर्नु भने ठुला ठुला नेताका छोराछोरीहरू पनि यहाँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले चुनाव जितेर आएको छन्। उनीहरूलाई नै यो चित्त नबुझ्दो अवस्था थियो। त्यसकारण यो अपेक्षाकृत भयो, रिजल्ट आयो। अब सरकार बन्दैछ चाँडै नै। सरकार बनेपछि यो अब जति सोचेको थियो नयाँ सरकारले, यो मात्र नै होइन, हामीलाई त यत्रो म्यान्डेट दिएको हुनाले योभन्दा त बढी गर्नुपर्छ भन्ने उनीहरूलाई पनि अब त्यो किसिमको ऊ आयो। र विभिन्न अहिलेको यो अब कम्युनिकेसनको जमाना होइन, कम्युनिकेसन र कनेक्टिभिटीको समय छ। त्यसकारण अहिले चाहिँ मान्छेलाई यो देश विदेश, विदेश जाने विदेशमा बस्यो भन्ने पनि मलाई लाग्दैन, किनभने नेपालको बाटोघाटो राम्रो छैन। म चाहिँ ऊ त्यो नारायणघाटबाट कहिलेकाहीँ बाटो जाम पऱ्यो भने बाटोमा आउनलाई 24 घन्टा लाग्छ काठमाडौँ आउनलाई। जुन म अमेरिकामा प्लेनमा न्युयोर्कमा बस्यो भने 17-18 घन्टामा म काठमाडौँ आइपुग्छु। त्यो चाहिँ फेरि कन्फर्म छ आउने, यसको 24 घन्टा पनि कन्फर्म छैन। नेपालको बाटोघाटो भौगोलिक उनले र यिनीहरूले गरेका पुराना उनले चाहिँ त्यो राम्रोसँग नहेरिदिएर असाधारण होइन त्यो ऊ विकास गरिदिएको हुनाले यस्तो समस्या छ। अब यो स्थिति रहँदैन, किन अहिलेको नयाँ जेनेरेसन नयाँ मान्छे सबैले संसार देखाएको छन् होइन। हरेक मान्छेले लेबर क्लासको मान्छे पनि गएर कहाँ देखाएको छन् त मलेसिया देखाएको छन्, मिडल इस्ट देखाएको छन्, ठुला ठुला बिल्डिङ देखाएको छन्, ठुला ठुला बाटा देखाएको छन्, ठुला ठुला सिस्टमले काम गरेर देखाएको छन्। एउटा हाम्रो ट्राफिक चोकमा एउटा चोकमा 22-24 जना ट्राफिक बस्छ, त्यहाँ अटोमेसन देखाएको छन् उनीहरूले। एउटा पुलिसको ट्राफिक पुलिसको अनुहार हेर्नु पर्दैन। त्यसकारण यो अबको चिज नगरिकन त जति हामीले सोचेका थियौँ त्योभन्दा 5 गुणा बढी नगरिकन नयाँ सरकारलाई कुनै पनि उसबाट चाहिँ त्यसलाई सुखै छैन र यदि गर्न सकेन भने उसलाई बस्ने अधिकार पनि नहुने अवस्था आउँछ। फेरि पनि अब त मान्छेले बुझिहाले, ए अब यसरी युनाइट भयो भने जसरी अस्ति जेनजीमा युनाइट भए, अहिलेको इलेक्सनको रिजल्ट दिनेमा जसरी युनाइट भए जनताहरू घर घरमा गएर होइन, मैले अस्ति एक ठाउँमा भोट हाल्दै थिएँ, एउटा बुढी आमालाई झुक्क्याएर मान्छेले भित्र लिएर आएको थिएँ। आमा मैले कति 4 किलोमिटरमा गाडीमा लिएर आएँ, अब उनले भोट हाल्न जान्दिनँ थिइन्, अनि उसले त्यो सूर्यनिर हाल्न आएको थियो, म बाहिर बसिरहेको थिएँ, होइन होइन मलाई घन्टी देखाऊ भनेको मैले त्यहाँ सुनेँ भनेर त्यस्तो अवस्था आयो। बुढी आमादेखि लिएर गएर अहिलेको भर्खरको भोटर्सहरूलाई मानि यो किसिमको आयो। र हामीले के बुझाएको थियो भने होइन यो त अरूलाई पो सस्तो नारा हो र यो त अलिकति अप्पर क्लास, यो उद्योगपतिलाई त यो हुँदैन भनेको थिएँ। अहिले रिजल्ट हेर्दा जुन किसिमको भोटको डिफ्रेन्सहरू देखियो, त्यसले गर्दा ठुला उद्योगपति, ठुला व्यापारी, ठुला घरानियादेखि लिएर ससाना मान्छेले चाहिँ सबैले परिवर्तन खोजेको अवस्था रहेछ। यो परिवर्तनलाई सबैले आत्मसात गरेर अगाडि बढ्नुपर्छ। र म चाहिँ व्यक्तिगत रूपमा नै म सबैसँग चाहिँ अहिलेको आउने सरकारको चाहिँ सबै साथीहरूसँग म नजिक भएको, नजिक पनि हुँदा म उहाँहरूलाई त्यही भन्छु, तपाईँहरूले अबको दिन कोही आउँछ भने कति मेगावाटको हाइड्रो पावर गर्ने, कतिवटा यो गर्ने, कोही टुरिज्ममा के गर्ने, एग्रोमा के गर्ने, यसमा के गर्ने, प्रपोजल लिएर आउनुहोस्, मलाई भेट्नुहोस्, हामी फेसिलिटेट गर्छौँ। तर यो बोकेर झोलामा बोकेर हिजो चाहिँ खोला झोलामा भने जस्तो यो गरेर हिँड्ने अवस्था छैन। यो गरेपछि गभर्मेन्ट चाहिँ फेसिलिटेटरको रूपमा अगाडि बढेर निजी क्षेत्र नै हो। अबको हाम्रो क्रान्ति भनेको हामीले धेरैवटा क्रान्ति हेऱ्यौँ, राजनीतिक क्रान्ति होइन, धेरै साइन्सहरू हेऱ्यौँ। अब यो यिनीहरूले काम गर्दैन। अबको नयाँ जेनेरेसन, नयाँ उसले नै यो नै हो हाम्रो ऊ भनेको आर्थिक क्रान्ति नगरिकन हुँदैन। त्यसकारण निजी क्षेत्र ढुक्कसँग बसे हुन्छ। निजी क्षेत्रले आफ्नो लगानीको सुअवसर र आफ्नो लगानीको प्रत्याभूति सरकारले, राज्यले उपलब्ध गराउनै पर्छ। त्यो गर्यो भने राज्य अगाडि बढ्छ। राज्य धनी हुने भनेको त व्यक्ति, लेबरदेखि लिएर सबै हुने हो। राज्यलाई पनि त्यसले धेरै ठुलो सहयोग गर्छ। हिजोको अवस्थामा राज्यभन्दा व्यक्ति धनी हुने अवस्था आए होइन, तर करप्सन कहाँबाट भन्दा माथिबाट करप्सन हो। करप्सन राज्यमा म चाहिँ गएर ट्याक्स बुझाउँछु भन्यो भने त्यहाँ चाहिँ कसरी अल्मो ल्याइदिन्थ्यो भने तपाईँले यो ट्याक्स बुझाउनु अर्कोचोटि यति पर्छ तपाईँलाई, यो अत्याइदिया हुन्थ्यो। अनि मैले के भन्नुहुन्थ्यो, हजुर लौ न त भनेर हात जोड्थेँ, अनि उनीहरूलाई बाटो सिकाउँथ्यो, यो यसो हुन्छ, यो यसो हुन्छ, यो यतिमा हुन्छ, मलाई यति दिनुहोस् भनेको थिएँ। उनीहरू पनि मजबुर भएर भने होला, किनभने उनीहरूको नियुक्ति बढुवा माथिबाटै भएको थियो होला, त्यहाँ पनि पैसा पुग्थ्यो होला। त्यही भएर कुनै पनि रुखको पातहरू खराब हुनुको लागि पहिला जरै बिग्रिनु पर्यो। जरा बिग्रेको रहेछ, त्यो जरालाई अब मुहान, हाम्रो रवि लामिछानेले भन्नुहुन्छ मुहान सफा गर्ने भन्नुहुन्थ्यो। यो मुहान सफा भइदियो भने पानी सफा हुन्छ, पानीमा सबैजना सबै माछा तैरेको देख्न सकिन्छ। त्यसकारण अबको अवस्था एकदमै हामीले अपेक्षा गरे भन्दा पनि बढी ऊ हुन्छ भन्ने म चाहिँ एकदमै ठुलो आशावादी छु। र मेरो साथीहरू, मैले चिने जानेको साथीहरूलाई म त्यही भन्छु, अबकोमा हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। अब अहिलेकै अवस्थामा यत्रो यो अहिले चाहिँ यो वर्ल्ड वारको चाहिँ नयाँ कुरोले गर्दा अलिअलि केही न केही हामीलाई तुरन्त एफेक्ट गर्ला, तेलको भाउ बढ्ला, यो बढ्ला, यो बढ्ला, यसले गर्दा अलिकति केही समय गाह्रो होला। यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरो थियो। हिजोसम्म हाम्रो कन्ट्रोलमा आउँदा हामी बिग्र्यौँ होइन, बियोन्ड the control भन्छ। अहिले कन्ट्रोलभन्दा बाहिरको परिस्थिति, काबुभन्दा बाहिरको परिस्थितिले गर्दा केही भएन भने अब चाहिँ नेपालमा 20-25 वर्षलाई ढुक्कसँग हामीले आफ्नो लगानी गर्न सक्छौँ। लगानीमा हामीले दुःख पाउँदैनौँ। सार्वजनिक सुनवाईको कुराहरू ल्याउनुहुन्छ अब मन्त्रीज्यूहरूले पनि, मैले के के गरेँ त पब्लिकलाई जवाब दिनु पर्ला होइन। यो चाहिँ हाम्रो राजसभाको सभापतिले पहिलेदेखि नै सांसद भएदेखि नै सार्वजनिक ऊ भनेर उहाँले चाहिँ सुनवाई राख्नुहुन्थ्यो, आफैले फेस गर्नुहुन्थ्यो, जनतासँग गरेको कमिटमेन्टहरू थिए। यस्तै गरेर यही किसिमले चाहिँ यो बस्छ र जनताले गएर प्रत्यक्ष रूपमा किन यो मेरो भएन भनेर चाहिँ हामीले लगानीकर्ताले हामीले आफ्नो अधिकार माग्न सक्छौँ। यहाँनिर यो समस्या भनेर हामीले चाहिँ सार्वजनिक सुनवाईको कार्यक्रम राख्न सक्छौँ। अब हामीले पनि राख्नु पर्यो। अब हामीले पनि हामी चेम्बर अफ कमर्स, उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ जस्ता संस्थाहरूले पनि पटक पटक अध्यक्ष बनिसकेपछि के के भयो त, को कोलाई कहाँ कहाँ समस्या हो, यसको चाहिँ एउटा सार्वजनिक सुनवाई गर्ने, सम्बन्धित निकायलाई बोलाएर अर्थमन्त्रीज्यूलाई नै बोलाउन सक्नु पर्यो, सबैलाई बोलाएर हामी जनताले, हामी लगानीकर्ताले, हामी उद्यमी व्यापारीले गरेको यहाँनिर हामीलाई चाहिँ यस्तो समस्या थियो। अब गएर घरमा मन्त्री क्वार्टरमा धाउने होइन, त्यस्ता फोरमहरू किन बन्यो भन्दा सबैलाई एकै किसिमको ऊ होस्, एउटा फोरम बनोस् भनेर बनायो। घर घरमा पुग्ने भने किन हामीलाई त्यो संस्था चाहिन्थ्यो र चाहिँदैन थियो नि त। होल इन्डस्ट्रीमा परेका समस्याहरू त्यो फोरममा बोलाएर, मन्त्री प्रधानमन्त्रीलाई बोलाएर यहाँनिर यो समस्या हो, यसको चाहिँ के हो निराकरण, होइन, निराकरण के हो, समस्या मात्र बोकेर जाँदा नि समस्या समस्याले घेर्न नि भएन, समाधान सहितको सार्वजनिक सुनवाईका कार्यक्रमहरू अगाडि बढाउँदै लग्यो भने मेरो विचारमा अबको यो चाहिँ एउटा स्वर्ण अवसर नेपालमा अहिलेसम्म यस्तो अवसर मिस गऱ्यौँ होला। 46 सालको जनआन्दोलनपछि तुरुन्तै भए हुन्थ्यो होला, होइन, त्यो त्यस्ता 3-4वटा ऊ बितेर गए हामीसँग। अब चाहिँ त्यतिखेर कम्युनिकेसन पनि त्यति प्रपर हुँदैन थियो। अहिले विभिन्न सोसियल मिडिया, होइन, अरू मिडिया भन्दा नि सोसियल मिडिया धेरै इफेक्टिभ रहेछ। अहिले पनि हामीले धेरै हेरिरहेको छौँ। आफ्नोलाई परेको समस्या, आफूलाई परेको यो यहाँबाट चाहिँ यसलाई गरिदिनु पऱ्यो भने सोसियल मिडियामा एउटा न्युजको बारेमा तुरन्त मान्छेलाई रेस्क्यु हुने विभिन्न किसिमका अहिले हामीले घटनाहरू हेऱ्यौँ, होइन, त्यसो नि त्यसो गरेपछि रेस्क्यु हुने। र अहिलेको जेनेरेसन चाहिँ कमसेकम मानवीय उसमा चाहिँ ए होइन सहयोग गर्नुपर्छ, अब चाहिँ यो जेलेसको भावना होइन, अब चाहिँ सकियो यो पाटो। हिजोसम्म यसको चाहिँ काका यसको मान्छे मन्त्री बन्थे, यसलाई आफ्नो पकेटमा राख्थे, यसको खल्तीमा लाइसेन्स हुन्थ्यो, यसले बेचेर अरूसँग खान्थ्यो भन्ने दिन चाहिँ अब आजबाट चाहिँ यो समाप्त भएको अवस्था हो। त्यसले गर्दा निजी क्षेत्रहरूलाई सबैभन्दा स्वर्णिम काल भनेको काल चाहिँ अब सुरु भयो भन्छु। अहिले भर्खरै पनि म सुनिरहेको छु पोलिटिकल अपोइन्टमेन्टहरू यो सबै तिमीहरूले छोडिदेऊ, मार्ग प्रशस्त गरिदेऊ भनेर उनीहरूले रिक्वेस्ट गरिरहेछ। सायद अब त्यो गरेर भने पनि पहिलो दोस्रो क्याबिनेटबाट नै यो सबै नियुक्तिलाई खारेज गरेर अब नयाँ ऊ बन्छ। र त्यसमा चाहिँ हिजोको जस्तो कार्यकर्ताहरू भर्ती भन्दा पनि प्रतिस्पर्धाबाट, सार्वजनिक प्रतिस्पर्धाबाट नै त्यस्ता मान्छेहरूको नियुक्तिहरू हुन्छ। र उसले पनि आफ्नो सेल्फ असेसमेन्ट र आफ्नो ऊ चाहिँ मैले के के गरेँ मेरो यो हो भनेर उसले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी, म चाहिँ यहाँनिर अकाउन्टेबल छु भनेर उसले आफ्नो सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायमा ऊ पनि जानुपर्छ। उसलाई पनि त्यही किसिमको माथिबाट तिमी नै जिम्मेवार हो, तिमी नै यसको चाहिँ जवाबदेही हो भन्ने कुरा पनि आउँछ। जिम्मेवारी र जवाबदेहिता, रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटीको जब कुरा आउँछ, यो कुराहरू त्यसै अरू गौण भएर जान्थे। हिजोसम्म अकाउन्टेबिलिटीको कुरै भएन, नियुक्ति लिने भएन, लियो के के थियो सक्यो, खालि पैसा मात्र कमाऊ, जसरी हुन्छ निजी क्षेत्रलाई हारेसमेन्ट गरौँ, पैसा निजी क्षेत्रलाई आउँछ। निजी क्षेत्र उद्यमी व्यापारीको त समयको कुरा थियो, दुई चार पैसातिर भने निस्क्यो। बिचरा भर्खर गएका विद्यार्थीहरू म देख्छु बाहिर पढेर आएका, राम्रा युनिभर्सिटीमा पढेर आएका मान्छेलाई ऊ त्यो विद्यालयको त्यो इक्विभ्यालेन्ट सर्टिफिकेट लिने ठाउँमा त्यहाँ पनि त्यत्तिकै हेरेसमेन्ट गरेर देख्छु, होइन। त्यो कहीँ पनि कुनै पनि ठाउँ चाहिँ अछुतो भन्ने भएन यो उसबाट। यही वाक्क दिक्कका साथ अब चाहिँ सबैले एक किसिमको परिवर्तन, त्यो परिवर्तन पनि कस्तो परिवर्तन त भने अहिलेको यो उसले ब्यालेटबाट पनि रेभोल्युसन हुन्छ भनेर एउटा ब्लड सेडिङ नभइकन, एउटा मान्छे पनि नमरिकन यत्रो ठुलो क्रान्ति भयो। जब कि पहिला हामी 17,000 20,000 मान्छे मारे भन्थे त्यतिखेरको त्यो पपुलेसन होइन, यति दिनको आन्दोलन भन्थे 46 सालको उसमा, त्यस्तो विभिन्न किसिमको आन्दोलन, विभिन्न किसिमको रक्तपात हेरेर आएको र संसारमा एउटै मात्र उदाहरणले यस्तो चाँडै ब्यालेटबाट चाहिँ रेभोल्युसन भएको हुनाले अहिले आएका नेताहरू पनि उनीहरू पनि यो एकदमै बुझ्ने भएको नेताहरू जुन, त्यसले गर्दा अब मेरो विचारमा मैले यही दोहोऱ्याउनुपर्छ, निजी क्षेत्रले टुक्कसँग सरकारले आऊ सबैलाई रातो कार्पेट ओछ्याउनु पर्यो, तिमीलाई हामी फेसिलिटेटरको रूपमा काम गर्छु भनेर राज्यले अपिल गर्नुपर्छ। इन्भेस्टरहरू आफसे आप आउँछन्, इन्भेस्ट गर्छन्, इन्भेस्टमेन्ट देशमा बढ्नु, राज्य धनी हुनु, राज्य धनी हुनु भनेको म धनी हुनु, मेरो यहाँ काम गर्ने स्टाफ धनी हुनु हो, मलाई उता मेरो चिया बनाएर मलाई खुवाउने सहयोगी धनी हुनु हो। म धनी भएँ भने यिनीहरू धनी हुँदैनन्, राज्य धनी हुनुपर्छ। राज्य धनी भयो भने म धनी हुन्छु, मेरो परिवार धनी हुन्छ। हिजो चाहिँ मैले मात्र कमाएँ भने मेरो परिवार मात्र धनी हुन्थ्यो, होइन। राज्यलाई पनि ट्याक्स छल्थ्यौँ, किन छल्थ्यौँ भने तिनीहरूले सिकाउँथे हामीलाई, होइन, उनीहरूलाई पनि पैसा चाहिन्थ्यो, त्यही दुईवटा पक्ष मात्र धनी हुन्थे। तर अब राज्य बन्छ, राज्य धनी भयो भने मेरा हरेक नेपाली जनता सबै धनी हुन्छ। त्यस कारण मेरो चाहिँ धेरै ठुलो ऊ भन्दा नि यही नै देखाएको छु। र मैले चाहिँ अघि पनि मैले भने मेरो विभिन्न सम्बन्धलाई पनि आफूले त्यो पदमा भन्दा पनि मलाई चाहिँ यसलाई सफल बनाउनु पर्छ यो मिसनलाई भनेर यो मिसनलाई सफल बनाउनेमा नै म अगाडि बढ्छु र आफू पनि भएको जे छ अहिलेसम्म ऋण नल्याए पनि ऋण लिएर पनि म लगानी गर्छु भन्नेमा म छु। हस् हस्, धन्यवाद हजुरहरूलाई पनि, यहाँसम्म आएर हजुरहरूले मलाई चाहिँ एउटा मौका दिनुभयो, त्यसको लागि धन्यवाद। हस्।